हेलो एभ्रीबडी, नमस्ते सबैजनालाई। म एना चामलिङ फेरि पनि अर्को भ्लगसँग म आइसकेको छु। अनि आज चाहिँ म यहाँ हाम्रो भुकुल कोठामा नलाउ चुकुलकोमा छु।
नानाको घर भनेको है एउटा।
अनि तपाईँहरूलाई थाहा नै छ ऊ को हो भनेर, किनभने मेरो भिडियोमा ऊ पटक पटक छिनछिनमा आइराख्ने गर्छिन्। उहाँ पर छ ऊ चाहिँ। आज हामी अनि स्वयम्भूनाथ
कति वर्षपछि म 12-13 वर्षपछि जानुला।
जानु आँटेको। अनि अब हामी रेडी हुँदैछौँ। म आउँछु क्या त, रुक न। ल, मैले चाहिँ टोनर र भिटामिन सी लगाइसकेँ। अब सनस्क्रिनहरू, फाउन्डेसनहरू म लाउँछु। अब म यहाँ भुकुलको इन्टरभ्यू लिन्छु है त।
हाई, नमस्कार सबैलाई। हामी चाहिँ आज स्वयम्भू जान लागेको, भयो होला 14-15 वर्ष नगएको। अनि आज फेरि जान लागेको, बहिनी आएको छ र अब भरे हामी रेडी भएर फेरि भेट्छौँ। हस्, बाई।
ल, हाम्रो बुक्स रेडी।
अब हामी जाने।
अब मस्केको चाहिँ म यही।
पैसा पठाइदिनु भन यसले खोलो। कमाइ हुन्छ भने चाहिँ ठिक छ कि जहाँ भयो भने उयो कतार साउदी
यो Bhukul down on the house. अह अह Ena Cham on the house.
नाकमा खिच न, नाकमा हौ।
भन केही।
के फर्स्ट टाइम आएको, धेरै धेरै वर्षपछि आएको, देखेर खुसी लागिरहेको छ।
फर्स्ट टाइम आएको अरे?
पहिला पनि यस्तै थियो र बिर्सिसकेँ।
अनि कस्तो थियो त?
कस्तो थियो भने सबै बिर्सिसकेँ।
हामी स्वयम्भू आइपुग्यौँ अब। हेलो एभ्रीबडी, हामी अब के अरे स्वयम्भूमा आइपुग्यौँ। अब चाहिँ अब हाम्रो मासतिरको यात्रा सुरु हुन्छ भन्नाले स्वयम्भू माथि उकालोको मासतिर होइन। अब जाउँला ल। अब आज आउने कसैलाई थाहा रहेन रहेछ, अब मै गाइड हुनुपर्ने अवस्था यहाँ आयो। अब हामी यो पछाडिको बाटोबाट जाँदैछौँ स्वयम्भूको। यहाँबाट थिएन त, यहाँबाट।
आमाको रमाइलो लागिरहेको छ धेरै पछि आएको।
कस्तो लाग्दैछ बुक्स? के किन्छ? मेला जस्तो रहेछ त यता।
केही नकिने, हामी केही किन्दैन, हामी डुल्न आएको त। हेर न कस्तो राम्रो।
यता चाहिँ हाम्रो भेनाको मम र भेनाको ब्रदर हुनुहुन्छ है गाइज। हामी मासतिर जाँदैछौँ यो पछाडिको बाटोबाट। अनि यहाँ चाहिँ बाटोभरि यस्तो सामानहरू पनि राखेको हुन्छ भनेर मैले बिर्सेको थिएँ, बल्ल अब यहाँ आएर मलाई याद आयो। राम्रो छ
जिन्दगीको गोरेटोमा जे हुँदैछ ठिकै हुँदैछ।
सबैको लागि हो है हेर्नेहरू।
म त धेरै पछि आएको, रमाइलो रहेछ। यस्तो होला भनेर सोचेको थिइनँ, सोचेभन्दा धेरै राम्रो बनाएको रहेछ।
यता चाहिँ ऊ चाहिँ हुनुपर्ने हो भ्लगर, अब ठिकै छ त्यही पनि। यो ठाउँ चाहिँ not recommended for single people, जोडीको लागि मात्रै हो है। यहाँ couples people like I don't see anyone. त्यही भएर यसो मेन्टालिटी अलिक दह्रो छ भने चाहिँ आउनु होला।
जोडी भनेको त जोडी छैन यहाँ, बिजोड आइरहेको छु।
ऊ जोडी हो त्यही पनि
बिजोडी आएको छ।
समय र परिस्थितिले गर्दा बिजोडी हुनु परेको छ।
यस्तै हुन्छ जिन्दगानीमा, बिजोडी भएर हिँडिरहनु पऱ्यो।
तैपनि मेरो साथ भएको कारणले त्यो कुराले केही फरक पार्दैन।
फरक पार्दैन, सर्ट पारिरहेछ। म चाहिँ खाना गइरहनुहुन्छ खुइली खुइली कुमारी।
आमा नपखाली खाइदिन्छ यस्तो मन लाग्छ मलाई। अनि
खामै खाम छिटो।
अब स्याउ माग्दैन
मिठो रहेछ।
मिठो छ।
किनेर दाजु मम्मी आउँदैछ, खाइराख्नु एक्लै।
एक्लै जन्मको एक्लै खान्छु, एक्लै रमाइलो गर्छु, एक्लै मर्छु। त्यो तिमी क्यामेराम्यान आएको खानुहुन्छ?
क्यामेराम्यान फोकस गर।
तिमी खाँदैनौ?
हामी खान्छौँ नि। अझै त्यहाँ उकालो चढ्नुपर्ने होला, परान एक परान चाहिँ खुस्किन्छ। अनि
हाम्रो भोकल कोठामा नलाउँछु कुलले ट्राई गर्दै।
मिठो रहेछ। खुइलीको त फेभरेट हो नि त होइन?
आम्मामामा आम्मामामा, कस्तो फिल भयो अब?
सातै गइसक्यो, कस्तो फिल। मुटु मुखदेखि निस्किन आँटिसक्यो यहाँ।
अझ यत्रो बाँकी छ, अझै माथि टुप्पोमा पुग्नुपर्ने छ हामी।
परान गइसक्यो मम्मी नसकेर। यहाँ मम्मीको परान। एकछिनै
सक्यो होला अब, लास्ट हो यो।
भयो।
अघिकै हामी माथि आउँदै थियौँ होइन, अनि यहाँ यो बाटोभरि यो दोकानै दोकानभरिको त्यो सबै दोकानको विज्ञापन चाहिँ स्पिकरबाट गर्दो रहेछ क्या। अनि टाढाबाट सुन्दाखेरि चाहिँ त्यो मान्छेहरू त्यो पढ्छ नि के के लामाहरूले पढेको जस्तो लाग्यो मलाई चाहिँ।
लामा पऱ्यो,
अनि कविताले सोध्यो यो के पढेको यत्रो मान्छेले भन्दै क्या। अनि मैले चाहिँ लामाले पढेको होला हौ भनेर भने क्या। लास्टमा हिँड्दै आउँदा त यो एउटा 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 दोकानको त्यो सबैको ठोकिएर त्यो सुनिँदो रहेछ क्या, त्यस्तो कानलाई त्यो भ्रम हुँदो रहेछ।
बिल्लै भयो।
अनि तपाईँहरूको पनि यस्तो बिल्ला नहोस् भनेर मैले भनिदिइराखेको।
तिन प्याकेट थियो सकेको, 2 प्याकेट खाइसक्यो, लास्ट हो यो चाहिँ, सकिनु लाग्यो।
भोकले नै खिच्ने अरे निब्बी भएर।
यहाँ बोल्दैन नि, खिचे कुछ भी यहाँ सुतिरहेको
उसले अब पोज प्र्याक्टिस गर्दैछ, उसले देखाउ त कस्तो कस्तो पोज गर्ने तिमी। ल ठिक छ, यहाँ पालो कुरिरहेको छ ऊ चाहिँ। ल हाम्रो मोडल अरे इटरी खानु आउँदैछ अब ऊ पनि। ल अब ढाल्छ है कविताले काठमाडौँ र इटरी। हामी पुग्नु भने चाहिँ यहाँ कति रुपियाँ लियो अरे तिमीहरू कतिवटा फोटोको?
20को 21वटाको 400 होला हौ।
अब गाइज अर्को सालदेखि
यिनीहरूलाई भेट्नु हुँदैन, स्वयम्भू आउने यहाँबाट गाडीमा झुन्डाएर
म पनि यतातिर हुन्छ होला सायद। मलाई भेट्नु मन छ भने तपाईँहरू स्वयम्भूमा आउनु होला है त।
यही ठाउँमा माथि टुप्पामा क्या तिमीलाई चाहिँ यसलाई चाहिँ स्वयम्भूको टुप्पामा भेट्न आउनु होला। अब 5 वर्षपछि आउँदाखेरि चाहिँ कृपया भन्न चाहन्छौँ हामी। यति आएको झन्डै मरिसक्यो गलेर, अझै माथि जानु छ अरे।
सास फुल्लेर डेस्टिनेसन। ल अब हामी चाहिँ त्यो पैसा फाल्ने ठाउँमा आइपुग्यौँ।
हामी फाल्ने होइन हेर्नेमा पर्छौँ नि फेरि।
हामी चाहिँ तर पैसा फाल्दैनौँ, हामी पैसालाई प्रेम गर्छौँ। अनि खोइ के भन्छ तर जस आइपुग्यौँ अब।
एक्सन लिनु अगाडि यो पढ्नु होला। ओ हाम्रो नेपालको पञ्च कुनहरू यहाँ छ है, नेपालको पञ्चहरू।
सिक्का चाहिँ नफाल्नु भनेको।
ल गाइज, पैसा फाल्ने ठाउँ यही हो,
यहाँ हेर न, नफाल्नु अरे हौ।
पञ्चेस अफ नेपाल। कति धेरै पञ्चहरू। सिनेमेटिकबाट हानिदिएको है। फोटो खिच्न पोजमा बसेको अरे ऊ चाहिँ, पोज जारी छ उसको यहाँ। उता हेरिरहेछ, यता हेर न, भिडियो भइरहेछ क्या, भिडियो।
सकेँ नि त हौ, मुटु फुट्नु आँटिसक्यो दाजु, मोबाइलको ब्यागबाट
मुटु झर्ना डर यसको।
मुटु फुट्नु आँट्यो।
आइपुग्यौँ है।
यत्रोदेखि हिँडेर यहाँसम्म आएको।
है हेर न। देखाउँदा निलो यस्तो छ है उसको, अघि नदेखेको चस्माले।
पारा गर न।
फोटो वान। ल हामी अहिले स्वयम्भू वर्ल्ड हेरिटेजमा नै पर्छ होइन यो?
खै होला।
विश्व के भन्छ त्यसलाई, विश्व समथिङ समथिङ वर्ल्ड हेरिटेजमा जस्तो लाग्छ, तर खोइ अब हामी यहाँ छौँ। जस सोल्टी र हाम्रो भुक्सको, सोल्टी र हाम्रो भिनाको मम चाहिँ कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन। अनि अहिले हामी चक्कर लाउँदै फोटो खिच्दैछौँ। सुन्दरतालाई लिनुभन्दा पनि बढी हामी फोटो खिच्दैछौँ, हामीलाई थाहा छ, तर पनि हामी रोकिने छैनौँ। Brother, what are you doing, brother?
अहिले फोन लिन आउँछ तिम्रो ब्रदर। अनि
झन् यो बस्नु लागेको ठाउँ हो त,
कहाँ त सास फेर्ने ठाउँ त यहाँ हेर त।
बस्ने ठाउँ हो त यो, होइन नि? सबैजना जाउँ है आफ्नो आफ्नो गाउँतिर।
त्यताबाट चाहिँ कहाँ निस्किन्छ त?
यो ठुलो भर्याङ।
अन्त त्यहाँदेखि ओर्ले यता गएको थिएन नि त।
ल बबल टी खाने अरे हाम्रो भोकललाई।
अझै चप्पल खोलेर जानु पर्छ। के को मिठो हुन्छ?
हेर्नुपर्छ त। किन यहाँको बहिनी तिमी? काम छैन?
बबल टी खान आएको दिदी म यहाँनिर
काम छैन?
काम नभएर आएको म यहाँ आज घुम्न। आयो हाम्रो आउनु लागेको।
तर बाहिर उ गर्नु है, यता बसेर खानु होला।
ला अन्त लगिदिन्छ होला त फेरि।
केयरफुल हुनुपर्छ।
साथीहरूले त लगेर जान्छ होला त फेरि। होइन?
फेरि भन त।
यत्रोतिर एकपल्ट पनि तान्नु पाएन भने बिजोग भने त्यो एकपल्ट चाहिँ तानिहाल्नु पर्यो। साथीहरूले लगिदिन्छ भन्ने ठुलो पिर भइरहेछ कि।
नेट चलेन क्या, क्यास लिन।
को बच्चा?
ऊ तल।
ए, यहाँ रहेछ। अब हामी भर्याङ झर्न आँटेको यहाँ तलको।
अनि चाहिँ जाने, अब चाहिँ सक्यो हाम्रो घुमघाम पनि। यहाँदेखि गएपछि कहाँ निस्किन्छ हामी?
पछाडि।
अनि त्यहाँदेखि चाहिँ कता गएर गाडी चढ्नु?
त्यो त नि गाडीहरू त छ, तर खै कता कताको मलाई थाहा छैन। के जाति अरे स्वयम्भूको।
के जाति? ल जाऊ।
स्वयम्भूको पछाडिको यो भर्याङ खै कतिवटा स्टेप छ भनेर हामीले पढ्नु त पढेको, तर अब त्यो धेरै अगाडि भएर मैले
खाइसकेको। खाइसकेको।
बिर्सिसकेँ। यही हो तल स्वयम्भूको एकदमै प्रख्यात भर्याङ।
खेदिरहेको गइरहेको।
विदेशीहरूले चाहिँ यहाँ गएर के अरे पैसा तिर्नु पर्दो रहेछ यहाँ। मैले चाहिँ पर्दैन। Foreigner people need to pay for the entrance here. माथिको भ्यू।
भयो।
ल है, हामी आधी उधी आइपुग्यौँ भर्याङको। भोकोलाई ओह्रालो झर्नु पनि गाह्रो भयो अरे, होइन भोक? म चाहिँ यता छु। So far so good. ए बाटो आइपुग्यौँ है तल रोड।
भिडियो।
हाँस्यो मलाई। ल, we are finally at the bottom of Swayambhu and you can see the main road behind us. हामी चाहिँ तल आइपुगिसक्यौँ अब यहाँबाट लाग्छौँ अब घरतिर। अब कविताको घरमा जान्छौँ, त्यसपछि मेरो पोका पतहरू बोकेर म पनि मेरो घरतिर लाग्छु।
फेरि
Yeah, so we will head towards home now.
किन यहाँ फोटो खिच्नु राम्रो आउने रहेछ।
And after that, I'll go back to my home too, because I've been here for 2 days and I think it's enough now.
भयो। मान्छे गलेर हुरुक्कै मुटुक निस्किनु आँटेको छ। माथिदेखि यहाँसम्म आएको गलेर हैरान, खुट्टा कटकट दुखेको छ। थाम्दा थाम्दा खुट्टाले यत्रो जिउ थाम्दा थाम्दा गरेर आएको, लास्टै गलेर एकछिन बसेको।
खै थाकेको खुट्टा हेरौँ, यही है थाकेका ती खुट्टाहरू।
थाकिसक्यो। अब हामी जान्छौँ घर, अनि खुइलीलाई बिदा गर्छौँ। खुइली चाहिँ अनि जानुहुन्छ फेरि आफ्नै घर, अनि फेरि पछि हामी भेट्छौँ। अब कति 2 हप्तापछि भेट्छौँ होला हौ हामी भन्ने हामीलाई आशा छ। हामी यही भन्न चाहन्छौँ। उयो हेर न मान्छे राम्रो कस्तो खतरा।
हामी चाहिँ अब तल आइपुगिसक्यौँ। यहाँ पछाडि you can see the buses and vehicles already. Yeah, we enjoyed Walking up to the Swayambhu and coming back down. Really a peaceful place and a great place to have a good view of Kathmandu Valley. Yeah, so now maybe we will head towards home, and today I will be going back to my home too, because tomorrow is Saturday and I have to lead the worship in our church. So yeah, we thank you guys for watching. Thank you for coming with us.
By, अब हामी जाने गलेको भएर हामी चाहिँ यहाँनिर विश्राम गर्दैछौँ। हामी लास्टै गल्यौँ भाइ, सबैको परान गएको छ।
परान परान। ल, यस्तै हो। Bye bye.